एउटा गुलाबको फुल हो, एउटा कमलको फुल हो, एउटा तपाईँको चाहिँ अर्को फुल होला होइन, अर्को अर्को फुल होला। यो सबै त फुलबारी हो नि त। विभिन्न जात जाति, विभिन्न चाहिँ भाषा भाषी, विभिन्न धर्मावलम्बी, हामी त सबै फुलबारी हो। त्यो फुलबारीमा होइन कतिपय फुल सुगन्धित होलान्, कतिपय फुलले सुगन्ध नदेला, तर सुगन्ध नदिनेले त्यो औषधीय काम गर्ला फेरि होइन। कतिको काँडा क्याक्टस पनि होला, काँडा पनि अटाउँछ नि त, क्याक्टस पनि हेर्दाखेरि कति राम्रो देख्छ, होइन।
कति राम्रो देखिन्छ।
त्यही कारणले कतिले अक्सिजन देला, कतिले के गर्ला। तपाईँको चाहिँ सबै फुलबारी, यो त भनेको थियो नि त पहिला पृथ्वीनारायण शाहले त्यो भनेको राम्रो कुरालाई त राम्रो भन्नु पर्ने। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेकै हो, 4 जात 36 वर्णको फुलबारी भने होइन त, सबैको फुलबारी भन्न खोज्या हो नि त। त्यो बेला त्यति मात्रै पत्ता लाग्यो होला होइन।
अहिले फुलबारीको रूपमा छ त राष्ट्रिय राजनीति, भू राजनीति र फुलबारीको रूपमा यिनीहरूले दलहरूले जनतालाई फुलबारी भनेर सोचेका छन् त होइन?
अहिले त फुलबारी त्यही त, अहिले त तोरीबारी पनि फाँडे क्या अहिले यिनीहरू फाँडे होइन।
तोरीबारी पनि फाँडे, एउटा जनताले अर्का जनतालाई हेर्ने नजर पनि बनाए, प्रत्यागामी पश्चागामी होइन, प्रतिगामी भनेछ, आरोप प्रत्यारोप लाग्छ, भाइ भाइमा काटाकाट मारामार छ राजनीतिका आडमा।
नजरै अर्को हेर्नु न, अब त पश्चागामी बनाएको छ, के अरे प्रतिगामी भनेको छ होइन। तपाईँको के अरे काटाकाट गरेछन्, त्यत्रो 17,000 मान्छे सकियो, अहिले 76जना सकियो, यत्रो विध्वंस भयो। त्यो राणा जान्छ भनेर चाहिँ प्रजातन्त्रहरू आए, राजाहरू आए, महेन्द्रको पालामा अलिकति विकास भयो, त्यसपछि फेरि बहुदल आए, काङ्ग्रेस एमालेलाई हेर्छु भने होइन, त्यसपछि फेरि यतापट्टि आए नयाँहरूलाई हेर्छु भने होइन, कोही पनि सही तरिकाबाट आएको छैन।
आए बहुदल आए।
हेर्नु नि फेरि कोही प्लेन अपहरण गरेर आएछन्, कोही मान्छे मारेर आएछन्, कोही तपाईँको विध्वंस सिंहदरबार जलाएर आएछन्, कोही जनता भात खान ला मान्छे काटेर आएछ भन्छ। यस्तो चाहिँ हिंसाको राजनीति गर्नु भएन क्या। नेपाललाई चाहिँ बुद्धको देश हो नि, पशुपतिनाथको देश, किराँतको देश, वनको देश होइन।
भनेपछि नेताहरूको चेतना र स्वविवेक होइन, एउटा चाहिँ भावले विचारले आज राजनीति चल्नु पर्थ्यो होइन नेपालको।
अहिंसात्मक राजनीति, शान्त राजनीति गर्ने हो। जस्तो तपाईँले कतिजनालाई प्रश्न सोधिसक्नुभयो, म तपाईँलाई एउटा सानो प्रश्न आज सोध्छु होइन।
हो, भन्नुहोस्।
आजसम्म तपाईँले यो देश सप्रोस् अथवा बिग्रोस् भनेर ढुङ्गा हान्नु भएको छ त?
छैन,
हतियार चाहिँ प्रहार गर्नु भएको छ कसैलाई? बम गोला बारुद हान्नु भएको छ त?
छैन, छैन।
छैन नि। तपाईँको धर्ममा तपाईँ हुनुहुन्छ नि पत्रकारितामा, त्योभन्दा ठुलो धर्म अर्को छ त? छैन नि।
आफ्नो आफ्नो
म यस्तो राष्ट्रिय राजनीतिमा आएर पनि समाजमा यत्रा व्यवसाय गरेर, यत्रा समाजसेवा गरेर, एउटा 10वटा सांसदले गर्ने काम गरिसके भएर पनि मैले आजसम्म सबै राजनीतिक परिवर्तन हेरेको छु। 46 सालको पनि हेरेँ, 62 63को पनि हेरेँ। मैले साहित्यको माध्यमबाट, गीतको माध्यमबाट, म गीत पनि गाउँछु, कविता पनि लेख्छु, हजुर मेरो स्वयं चाहिँ प्रकाशनमा नै आएको छन्। गीतको माध्यमबाट, साहित्यको माध्यमबाट, यो राजनीतिको माध्यमबाट यो देशलाई कसरी हुन्छ शान्त बनाउने, कसरी हुन्छ समृद्ध बनाउने, कसरी हुन्छ रोजगार गर्ने भनेर आजसम्म एउटा ढुङ्गा पनि नयाँ 46 सालकोमा हानेको छु।
आएको छ।
मेरो कानको छेउबाट 46 सालमा गोली गएको छ यो पुलचोकमा, दमकल अगाडि लाए गोली लाए, तिग्रा गोली लाए मान्छेलाई उपचार गर्न लगाएको छु मैले।
फुलचोकमा
46 सालको कुरो यो।
46 साल भनेपछि हरेक आन्दोलनमा यहाँ चाहिँ सहभागी हुनुहुन्छ होइन?
62 63मा हरेक आन्दोलनमा छु म। यो 46 यो यसमा नि म तपाईँको चाहिँ यो सहयोगी जति पनि घाइते भयो नि, ती सबै घाइतेलाई सरकारले सहयोग गर्न सकेन भने मैले सहयोग गर्छु भनेर मैले बारम्बार भनेको छु। तपाईँको यो सञ्चार माध्यममा नि भन्छु, यदि तपाईँहरूलाई समस्या छ भने यो जेनजी विद्रोहमा, युवा विद्रोहमा तपाईँलाई कतै समस्या छ भने मेरो आश्रमको साथीहरूले पनि गरिरहनु भएको छ, सबैले देखिरहनु भएको छ, म स्वयंले पनि गरिरहेको छु। कसै कतै तपाईँलाई समस्या छ भने मलाई सम्पर्क गर्नुहोस् भनेको छु। मैले दसौँ बिसौँजनालाई सहयोग गरेर तपाईँको कतिको चाहिँ बच्चा चाहिँ पढ्न नपाएछन्, कतिको के गरेका छन्, त्यस्तालाई सहयोग पनि अहिले पनि गरिरहेको छु। त्यस्ता छन् भने मलाई सम्पर्क गर्नु, सरकारबाट कोही छुट्याएको छ भने।
राधे सर, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर हस्, धन्यवाद भरत सर।
ललितपुर क्षेत्र नम्बर 3 मा केही मैले आजै समाजलाई केही परिवर्तन गर्न सक्छु कि यो क्षेत्रका लागि भनेर यहाँले उम्मेदवारी आफ्नो दर्ता गराउनु भएको छ। तर अहिले पछिल्लो समय स्वतन्त्र अभियन्ताहरूलाई, स्वतन्त्र नागरिकहरूलाई उम्मेदवारी दिन पाउने निर्वाचन आयोगले यो संविधानले त दिएको अधिकार हो, यहाँले गर्नुभयो। तर पछिल्लो अवस्था जनताले भोट हाल्लान्, ती मतदाताले भोट हाल्लान् भन्ने आधार त त्यति खासै देखिँदैन, दलहरूको पनि चलपल परेको छ। यतिखेर राधे खड्काले उम्मेदवारी दिनुको पछाडि वास्तविकता के थियो, आज त्यसैबाट सुरु गरौँ त।
हस्, धेरै धेरै धन्यवाद। अब तपाईँको मैले उम्मेदवारी दिनुको कारण चाहिँ एउटा रिजन चाहिँ तपाईँको रिजन, भिजन र मिसन चाहिन्छ राजनीतिमा।
ए
बिना रिजन, बिना भिजन, बिना मिसन आउने राजनीतिक चेत नभएका मानिसहरू आउँदाखेरि राजनीति लाजनीति भयो, लाजै मर्दो भयो।
ए
आफैले तपाईँको दिशा गरेको टोयलेटकोमा चाहिँ पानीसम्म हालेर चाहिँ जाँदैन भन्ने त्यस्ता खालका मान्छेहरू पनि राजनीतिमा आए। मैले प्रत्यक्ष यो फुटेको आँखाले देखेँ होइन।
आए देख्नुभयो। हजुर।
त्यही कारणले गर्दाखेरि मैले के भन्न खोजेको भने म आफैलाई आफैले आफैलाई भोट नहाल्ने उम्मेदवार, म जिरो मत क्याम्पेन, शून्य मत महाअभियानको पहिलो, यो संसारकै पहिलो यो प्रतिनिधि हो हैन, चुनावमा उठेको पहिलो मान्छे।
निर्वाचन आयोगको मापदण्डमा पर्छ यो?
यो वर्ल्डमा छैन। यो निर्वाचन
निर्वाचन आयोगले तोक्या छ र त्यो तपाईँले गर्ने हो?
आयोगको मापदण्डमा नि पर्दैन, विश्वको कुनै पनि ठाउँमा पर्दैन। Don't vote for me, मलाई तपाईँले भोट नहाल्नु होला, म चुनावमा उठेको कारण तपाईँको मैले मन्त्री बनाउला, केही प्रधानमन्त्री बनाउला भनेर होइन। राम्रा असल मान्छेहरूलाई ल्याएर तिनीहरूलाई हामी सबैको एजेन्डा, नेपालवासीको एजेन्डाहरूलाई मैले 75वटा 76वटा जिल्लामा घुमेर मैले बुझेको छु। त्यो एजेन्डाहरूलाई स्थापित गराउने व्यक्तिले तपाईँको देश बनाउने होइन, देश भनेको तपाईँको योजनाले बनाउने हो, मतदानले देश बन्ने होइन, योगदानले बन्ने हो देश होइन। त्यही कारणले मैले आँधो राजनीति र तपाईँको बहिरा मतदातालाई एउटा चाहिँ शान्त सन्देश, शान्त विद्रोहको रूपमा सन्देश दिनलाई मैले आफ्नो उम्मेदवारी दिएको हो।
ए
र तपाईँको
कतिपयले त राधे खड्का व्यक्तिगत महत्त्वाकांक्षीका लागि अथवा चर्चित हुनका लागि पटक पटक निर्वाचनमा आफ्नो उम्मेदवारी दर्ता गर्छ भनिरहेछन् त।
चर्चित त म उम्मेदवारमा दर्तै हुनु पर्दैन। एउटा सांसदले कति काम गर्ला, एउटा मन्त्रीले कति काम गरे होला। तपाईँ ललितपुर क्षेत्र नम्बर 3 कै हेर्नुहोस्, काठमाडौँको हेर्नुहोस्, नेपालभरिका हेर्नुहोस्, एउटा सांसदले के 10वटा सांसदले गर्ने भन्दा बढी काम मैले गरिदिइसकेको छु। त्यो जनतालाई सर्वविदितै छ। भाइरलै हुने कुरा गर्नुहुन्छ भने एउटै भिडियो मेरो पचासौँ लाखले हेरेका छन्, करोडौँले मेरा भिडियो हेरेका छन्, सबैले मलाई चिन्छन् होइन। भनेपछि तपाईँको भाइरल त त्यसै छु। राजनीतिमा राजनीतिक चेत भएको, राजनीतिक चेतना, राजनीतिक सिद्धान्त, राजनीतिक दर्शन भएका मान्छेहरू आउनु पर्यो होइन। हाम्रो राजनीतिमा कस्तो छ भने पुराना राजनीति गर्ने मान्छेहरू, पुराना दलकाहरू पनि अपराधी र भ्रष्ट ब्याकग्राउन्डका मान्छेहरू आए होइन। गाउँलाई उजाड बनाए, मलामीसम्म पाउन नपाउने बनाएर काठमाडौँलाई चाहिँ तपाईँको कङ्क्रिटको जङ्गल बनाउने, काठमाडौँमा घर बनाउने उहाँहरूको चाहनै, चाहे त्यो नेताको होस्, चाहे अदालतका न्यायाधीशका हुन्, चाहे वकिलका हुन्, चाहे तपाईँको कर्मचारीका हुन् होइन। एउटा यहीँकै मान्छेले त तपाईँको जग्गा बेचेर पनि घर बनाउन सकेका छैन, आफ्नो जग्गा बेचेर विस्थापित हुने स्थिति आयो स्थानीयको भने तपाईँको बाहिरको मान्छेहरू आएर तपाईँको 50,000 लाख रुपियाँ तलब खाएर तपाईँको करोडौँको दसौँ रोपनीमा घर र जग्गाहरू कसरी सम्भव छ? भ्रष्टाचार नगरिकन सम्भव छैन। त्यही कारण अपराधिक भ्रष्ट ब्याकग्राउन्डका मान्छे आए। अब अहिले नयाँमा पनि कस्तो देखियो भने तपाईँको अराजकहरूको भिड
तपाईँ जस्तो बुद्धिजीवी, एउटा ग्रेजुएट व्यक्तित्व, समाजसेवी जस्तो व्यक्तित्व, त्यस्तो भन्न मिल्छ र सबैलाई समाज बनाउन, आफ्नो निर्वाचन क्षेत्र बनाउन, होइन?
देखिएको, त्यो भनेको होइन, मैले भनेको होइन, समाजमा प्रष्ट देखिएको, समाजका जनता सबैले भनेको कुरो मैले हजुरको मिडियामा ल्याइदिएको। मेरो त आफ्नो दृष्टिकोणै छैन, यो समाजको दृष्टिकोणलाई बोकेर ल्याएर समाजमै दिने मेरो दृष्टिकोण हो। त्यही उठ्नुको कारण रिजन पनि मेरो चाहिँ समाजका कुराहरूलाई राखिदिने होइन, त्यो नै मेरो उठ्नुको रिजन हो। अब भिजन भन्नुहुन्छ भने देशलाई नेपालवादमा ल्याउने। अहिले त तपाईँ कस्तो भने विदेशीहरूले चाहिँ तपाईँको राजतन्त्रको नाममा, गणतन्त्रको नाममा, धर्मनिरपेक्षताको नाममा, तपाईँको सापेक्षताको नाममा, तपाईँको प्रदेश र चाहिँ प्रदेश चाहिन भन्नेका नाममा, अनि अहिले त पछिल्लो पुस्तामा आएर त कसै पुस्तामै लडाइँ पारिदियो। पुरानो पुस्ता, हामी जस्तो बिचको पुस्ता र अहिले नयाँ पुस्ता जेनजी भनेर यो लडाइँ पारिदियो। अनि यो विभेदकारी राजनीति चाहिँ हाम्रो देशमा छिराइदियो विदेशीहरूले। कोही युरोपियन भन्छ, कोही अमेरिकन भन्छ, कोही भारतीय भन्छ, कोही चाइनिज भन्छ होइन। त्यसरी त्यो राजनीतिहरू छिराइदिएपछि घर घरमा झगडा पऱ्यो। हेर्नुहोस्, अहिले एउटा घरमा तपाईँको एउटा एमाले छ, त्यही घरमा एउटा मान्छे तपाईँको काङ्ग्रेस छ, त्यही घरमा नयाँ पुस्ता चाहिँ तपाईँको घन्टी के अरे यो रासोपा छ, त्यही घरमा फेरि तपाईँको पेन्सन खाने पुस्ता छ, राजा चाहिन्छ, हिन्दू धर्म चाहिन्छ, 85% हिन्दू भएको हाम्रो सबैको पहिचान भन्ने गर्दै गर्दा यो जनजाति विभिन्न चाहिँ के अरे अल्पसङ्ख्यकको चाहिँ प्रतिनिधि भन्दै गर्दा तपाईँको हिन्दू 85% हिन्दूको पहिचान खोइ भन्ने बुढाहरू पनि छन्। भनेपछि यो चार पुस्तामा त द्वन्द्व भयो नि त। यसलाई मिलाउनको लागि चाहिँ सबै मिलाएर लानुपर्छ भनेर चाहिँ मेरो मिसन चाहिँ त्यो हो। र मेरो चाहिँ रिजन भिजन, अब भिजन त्यो हो भने मिसन चाहिँ के हो भने सबै यो वादहरूलाई, माओवाद भन्छ, चाहिँ फलानुवाद भन्छ, फलानुवाद भन्छ, स्वतन्त्रवाद भन्छ, समानतावाद भन्छ, हामी त समतावादमा आउनु पर्यो नि, नेपालवादमा सबै आउनु पर्यो क्या। त्यो नेपालवादमा सबै आएपछि अनि देशको एउटा राष्ट्रिय एजेन्डा बनाउने, जुन दल आए पनि त्यो एजेन्डामा हिँड्छ, चाहे नयाँ दल आओस् चाहे पुरानो दल आओस् होइन। भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमान र हाम्रो चाहिँ दुई देश ठुला ठुला देशको बिचमा हामी छौँ। जस्तो पृथ्वीनारायण शाह त चाहिँ देश त कि कहिले विस्तार गरे, विस्तारवादमा चाहिँ हाबी भएर चाहिँ विस्तारवाद विस्तार गरे हो उहाँले त, साम्राज्यवाद जस्तो विस्तारवाद जस्तो उहाँले पनि त्यसरी चाहिँ गोर्खा राज्यको विस्तारवादमा उ गरे हो भन्छ। तर वास्तवमा त त्यो नगरे भए त यो नेपाल त एक हुन्थेन नि त। आज हामी नेपाली दल भनेर हामी चाहिँ फुर्ती लडाएर हिँड्ने कारण त त्यो पृथ्वीनारायण शाह नेपालको बाउ भएको कारणले त हो नि। लोकतन्त्रमा सबभन्दा पहिलो कुरो चुनावै चाहिँ अब बुलेटबाट भन्दा ब्यालेटबाटै जाने हो।
जाने।
तर जेनजी भन्छ, मलाई त जेनजी भन्ने शब्द त नेपाली हो जस्तो लाग्दैन, यो त तपाईँको अमेरिकन ब्रिटिस वर्ड हो होइन।
लाग्दैन। हो।
अनि जेनजी आन्दोलन भनेकै युवा आन्दोलन भन्नु पर्यो कि यो जेनजी आन्दोलन भनेको त अमेरिकन आन्दोलन भयो नि त।
होइन, हामी हो।
यो कुरामा किन कसैले नबोलेको?
आन्दोलन युवा आक्रोश भनौँ न, युवा भडास होइन।
जेनजी चाहिँ विद्रोह भन्छ कि यो त युवा आक्रोश युवा विद्रोह भन्न पर्यो नि। अमेरिकन वर्ड ल्याएर भाषा पनि तपाईँको चाहिँ सबै इङ्ग्लिसमा पढाउने, अनि नेपालीको चाहिँ टाउकोमा चाहिँ भाषामाथिको आक्रमण। मैले त इङ्ग्लिस भाषै चाहिँ त्यो इङ्ग्लिस भाषै चाहिँ तपाईँको चाहिँ पाठ्यक्रमबाट हटाउनु पर्छ, यो त ऐच्छिक सब्जेक्ट हुनुपर्छ, किन अनिवार्य सब्जेक्ट भयो? यदि चाहिँ तपाईँको राष्ट्रभाषामा पढाउनुहोस्, पाली भाषामा पढाउनुहोस्, नेपाली भाषामा पढाउनुहोस् होइन। त्यो भएर जेनजी आन्दोलन भन्नु हुँदैन यसलाई। यसलाई युवाहरूको चाहिँ भ्रष्टाचारी विरुद्धको आन्दोलन हो होइन, आन्दोलन हो, सही आन्दोलन थियो।
भनौँ न खबरदारी होइन
तर त्यो आन्दोलनहरूलाई चाहिँ विभिन्न हाइज्याकरहरूले जेनजीको नाममा हाइज्याक गरेर तपाईँको चाहिँ सरकार पनि बनाए, जो पहिला भाग्छ तिनीहरूले सरकारमा हाइज्याक गरे, युवाहरू मारेर मराए, पुरानाले मारे नयाँले मराए।
बनाए मराए
यो देश तपाईँको पुरानाहरू भ्रष्टाचारी यिनीहरू त निर्मूल हुनै पर्थ्यो, समूल नष्ट हुनु पर्थ्यो, नष्ट भए।
भए।
अब चुनावमा यी पुरानालाई त कसैले हाल्नै हुँदैन, हाल्दा हाल्दैन भन्ने दृष्टिकोण बजारमा व्याप्त छ।
हजुर।
अब नयाँ आयो भने केही हुन्छ कि भनेर पहिला पनि माओवादीलाई हेरे, काङ्ग्रेसलाई हेरे, एमालेलाई हेरे, जनता के गर्ने? अब जनताको दिमाग छैन, जनतामा शून्य चेतना छ, संसारको सबभन्दा मतदातामा शून्य चेतना भएको नेपालीहरू हो।
होइन, अहिले सर्वत्र कुरो चल्या छ।
नयाँ आएर पनि नयाँले चाहिँ राम्रो गर्छ भनेर चाहिँ जनताहरूले भोट दिन्छ। अब यो मैले चिनेको मान्छे नयाँ आयो भने यसो गर्ला कि यसो गर्ला, मलाई सहयोग गर्ला भन्ने जनताको आश हुन्छ होइन। गणेशमानले भने जस्तो जनता भेडै हो, भेडा जति नि बुद्धि छैन। अनि त्यो नयाँ नयाँ भन्छ, सबै जुन जोगी आयो नि कान चिरेको, हात्ती आयो हात्ती आयो फुस्सा, कसैले केही गर्दैन, फेरि अर्को नयाँ हेर्छ। अब यो नयाँ पनि कस्तो नयाँ आइदियो भने तपाईँको सांसदीय चुनावमा प्रधानमन्त्रीको चुनाव गरे जस्तो, प्रत्यक्ष कार्यकारीको जस्तो जनता झुकाउनलाई उ गर्छ। खालि चाहिँ अल्गोरिदम छ होइन, तपाईँको रिदममा जानुपर्ने देश, लयमा जानुपर्ने, अहिले अल्गोरिदम छ, मोबाइलमा तपाईँको बुस्ट गरेको छ, त्यो बुस्ट गर्ने पैसा सबै विदेश जान्छ, विदेशबाट सहयोग लिएर मागेर चाहिँ निर्वाचन गर्नुपर्छ सरकारले, सरकार पनि माग्ने, अनि यो नेताहरू पनि घर आएर भोट माग्ने, 5-5 वर्षमा एकचोटि, 4-4 वर्षमा एकचोटि, अनि माग्नेकै देश बनायो।
हो, भेटिजान्छ।
अब नयाँले त सुन्नु न, नयाँले त बुस्ट गरेर सबै पैसा विदेश जान्छ, सहयोग गरे जस्तो गर्छ।
आफ्नो भएको आर्थिक स्रोत विदेशमा पुस गरेर सक्ने
तपाईँको भारतले र अमेरिकाले सबै विदेश जान्छ पैसा, अनि अनियन्त्रित सामाजिक सञ्जाल छ, नियन्त्रण गर्छु भन्दाखेरि आन्दोलन हुन्छ, अनि तपाईँको विध्वंस गरेर चाहिँ सर्वोच्च जलाए।
हुन्छ।
अब सर्वोच्च जल्नुको दुईवटा कारण छ, दृष्टिकोण छ बजारमा।
जलाए। के छ तपाईँको
तपाईँको एउटा दृष्टिकोण छ, न्यायालयले न्याय सम्पादनै गर्न सकेन, 25 वर्ष लाउने हो, मान्छे 3 पुस्ता 2 पुस्ता मरिसक्यो, न्याय नै दिँदैन।
राजनीतिक सिन्डिकेट भएको त्यहाँनिर?
न्यायमूर्ति भनेको छ, न्यायमूर्तिको यहाँ काठमाडौँमा घर ठडा छ, बिचरा चाहिँ जनताको चाहिँ अन्यायमा परेको छ, 75% त चाहिँ जेलमा चाहिँ तपाईँको निर्दोषहरू परेको छ भन्छ। टाइममा चाहिँ न्याय हुँदैन। हामी कति पीडित छौँ, हामी जस्ता जनता कति पीडित छन् होइन।
होइन, न्यायमूर्तिहरू पनि दबावमा परे, प्रभावमा परे होइन?
अनि सर्वोच्च जलायो नि त मान्छेले, अनि त्यो सर्वोच्च जलाउनेमा कि त्यो न्याय सम्पादन गर्नलाई अन्य कुनै उपाय अपनाउने होइन। सिंहदरबार जलाए, सिंहदरबारले मन्त्रीहरूले काम गरेन त मन्त्रीहरूलाई चाहिँ कारवाही गर्ने कि सिंहदरबार जलाउने होइन। अब तपाईँको संसद भवन जलाए, सांसद हटाउने कि संसद, त्यो दुइटै दृष्टिकोणले क्या मैले भन्न खोजेको
होइन राजेश सर, यी समस्याहरू हिजो थिए, सुन्नु न। अब एउटा कुरो भनौँ, यो समस्याहरू हिजो थिए, जेनजी आन्दोलनभन्दा अगाडि जे जे थिए त्यसलाई परिवर्तन गरेर स्थायी दिगो विकास हुनका लागि, नेपाल मातृभूमिको एउटा परिवर्तनका लागि र नेपाली युवालाई नेपालमै केही हुनुपर्छ, विदेश जाने परिस्थिति त्यो वैदेशिनुपर्ने परिस्थिति रोक्नुपर्छ भनेर जे गरे, भ्रष्टाचार लगायत हरेक कुराहरू, त्यो पछिको यो राजनीति स्थिरतालाई एउटा चाहिँ मूर्त रूप दिनका लागि, भू राजनीतिलाई सुधारेर लानका लागि यो चुनावको तयारी गरेको भन्छन्। अब चुनाव हुँदैछ, तपाईँ पनि एउटा चाहिँ यो चुनावले संविधानले तोकेको एउटा स्वतन्त्र क्यान्डिडेट हो है।
हो।
अब एक हप्ता मात्रै छ तपाईँको, जनताले परीक्षण गर्नुपर्ने, तपाईँहरूलाई छान्ने दिन आइरहेछ। कस्तो व्यक्तिलाई संसदमा पुर्याउने, कस्तो व्यक्तिलाई प्रदेशमा पुर्याउने भन्ने कुरा, प्रदेश सभाका लागि 330, तपाईँको संसद सभाका लागि 165 सिटका लागि चुनाव गरिरहेछन् जनताले।
अहिले त प्रदेश त छैन, अब प्रत्यक्ष र समानुपातिक। हजुर,
यो त देखिरहेको कुरा हो। अब यो पछि हुने निकास होइन ले देशमा परिवर्तन ल्याउँछ ल्याउँदैन, हामी त्यतातिर जाउँ। अब पहिलाका समस्याहरू त थुप्रै भए, त्यो पछिको यो होइन विध्वंस, यो क्षति, यो खरानी देश बन्यो।
सुधार्दै जानु पर्यो।
अब अरबौँको खर्बौँको क्षति भयो देशलाई 10-15 वर्ष त पछि नै धकेलियो। यो सबैले मूल्याङ्कन गरिसकेका हो।
अब त नयाँ पुरानो सबै सुध्रिनु पर्यो नि।
जनता आम मतदाताहरूले, देशैभरिका मतदाताले बुझिसक्नु भएको छ कि यो क्षतिपछि हाम्रो क्षति भयो, कुनै नेताको क्षति भएन, यो समग्र नेपालको क्षति भयो भन्ने बुझिसक्नु भएको छ उहाँहरूले।
मैले त के भनेको छु भने मतदातालाई कृपया मलाई भोट नहालिदिनु होला, मलाई मत नदिनु होला।
हजुर।
तपाईँहरूको कस्तो छ भने मैले त यो एउटा मैले अघि पनि भने, a message for blind politics and deaf voters, होइन, आधो राजनीति र बहिरा मतदाताहरूको लागि मेरो चाहिँ उम्मेदवारी एउटा सन्देश हो, एउटा शान्त विद्रोह हो। मलाई भोट दिन पर्दैन, म आफ्नो भोट आफैलाई नहाल्ने, म सुन्ना मत महाअभियानको अभियन्ता हुँ। किन यो गरेको मैले भन्दाखेरि तपाईँको मतदाताले सबभन्दा पहिलो कुरो के गर्छ भने जित्ने मान्छेलाई भोट दिनुपर्छ, हार्नेलाई दिनु हुँदैन, नत्र भोट खेर जान्छ भन्छ। त्यो भनेको चाहिँ मतदाताको सबभन्दा चेतना कम भएको मतदाता भएको देशमा त्यसरी सोचिन्छ। किनभने हार्ने र चाहिँ जित्नेको कुरा हुँदैन, असल र खराबको कुरा हुन्छ। हार्ने मान्छे पनि देखिएको छ, तर त्यो मान्छे असल छ भने त्यो असल मान्छेलाई भोट दिनुपर्छ। जितेर खराब कर्म गर्नेलाई होइन।
होइन, असल मान्छेलाई भोट दिए तर थोरै अल्प मत पर्यो, धेरै मत परेन त्यहाँ, तर उसको त त्यो मतदाताको भोट त खेर गयो नि।
खराब त्यही त मैले भन्दैछु, यही त कुरा सम्झाउँदैछु मैले। जितेर खराब कर्म गर्नेलाई होइन, हारेर पनि असल कर्म गर्नेलाई मत दिनुभयो भने तपाईँको मत खेर जाँदैन। हिजो तपाईँले ती मान्छेहरूलाई मत दिनुभयो, कसलाई दिनुभयो त? जित्नेहरूलाई। जित्नेहरूले के गरे त? भ्रष्टाचार गरे। त्यो भ्रष्टाचारको विरोधमा युवाहरूले आन्दोलन गरे, देशै जल्यो। त्यो जलाउने कारण चाहिँ तपाईँ मतदाता हो, तपाईँले नै जलाएको ठहरिन्छ त्यो।
ए।
त्यही कारणले सबभन्दा पहिला दोषी त्यो मतदाता हो, तपाईँ हो। जसले जसले त्यो भ्रष्टहरूलाई मत हाल्नुभयो त्यसले देश चलाएको हो। अब आज पनि यो निर्वाचन हुँदैछ, तपाईँहरूले जसलाई मत हाल्दै हुनुहुन्छ त्यो मान्छेले गएर देशलाई विकास गर्न सकेन, देशलाई निकास दिन सकेन, अझ भ्रष्टाचारमा लिप्त भयो भने त्यो भ्रष्टाचार गरेको तपाईँ मतदाताले हुन्छ, तपाईँ हो प्रमुख दोषी, सबभन्दा पहिलो दोषी जनता हुन्छ, त्यसपछि बल्ल जिताएको नेता दोषी हुन्छ। त्यही कारणले गर्दा मतदातालाई शिक्षा दिनलाई, मतदातालाई चेतनशील बनाउनलाई संसारको सबभन्दा चेतना नभएको मतदाता नेपालको, साउथ एसियाको र अफ्रिकाको हो।
हो।
त्यसमा नेपालको पनि पर्छ। नेपालमा जसरी चाहिँ विश्वको सबभन्दा बढी चाहिँ वातावरण प्रदूषण छ, त्यसै गरेर राजनीतिक प्रदूषण पनि नेपालमा सबभन्दा बढी छ। त्यो राजनीतिक प्रदूषणलाई मुक्त बनाउने, त्यो वातावरणीय प्रदूषणलाई स्वस्थ बनाउनलाई मेरो राजनैतिक शुद्धिकरण महाअभियान हो यो।
बढी छ। भनेपछि नेपालको भू राजनीतिलाई फिल्टर गर्न आवश्यक छ, होइन?
राजनीतिक शुद्धिकरण महाअभियान। राजनीतिमा नैतिकता चाहिन्छ, नैतिकता बिन राजनेताहरू हुन सक्दैन।
नैतिकता चाहिन्छ।
नेपालमा राजनेता जन्मेको छैन, अब राजनेता म जन्माउँछु।
म राजेश सरलाई यहाँनिर प्रश्न गरेँ, राजनीतिमा नैतिकता हुनुहुन्छ भन्नुहुन्छ, यहाँले पनि राजनीति शास्त्रलाई राम्रोसँग अध्ययन गर्नुभएको छ, समाजसेवा पनि गर्नुभएको छ, होइन?
म त राजनीति शास्त्र पढेको, हजुर, समाजशास्त्र पनि पढेको
भोका नाङ्गादेखि लिएर विपन्नदेखि लिएर सबैलाई हातमुख जोड्ने काम पनि यहाँले गर्नुभएको छ विगत दिनमा।
गरेकै धेरै। हजुर,
अब जोडौँ, तपाईँ किन पछि पर्ने त? तपाईँले आफ्नो स्वतन्त्र उम्मेदवारी किन फिर्ता लिने त?
म कहाँनिर पछि परेँ त्यही त।
फिर्ता लिने किन? तपाईँहरू जस्ता त धेरै उठेका छन्, सबैले फिर्ता लिने क्षमता त्यो विचार गर्दैछन्, किन फिर्ता लिने किन?
अब म अब हो, यो एकदम तपाईँले गुड क्वेसन गर्नुभयो, मलाई यस्तो खुसी लाग्यो यो क्वेसन गर्दाखेरि। हेर्नु है, तपाईँको अहिले 3400 जना जति उठेका छन् नेपालमा, होइन? 3400 जना जति प्रत्यक्षमा उठेका छन्। त्यो 3400 जनाभित्र म परेँ। 3 करोड जनतामा 3400 जनताभित्र त म पनि परेको छु। अब कति पर्सेन्ट पऱ्यो तपाईँ आफै हिसाब गर्नुहोस्। अब त्यो 3400मा पनि अब म एकजनालाई छोडेर, होइन, त्यो 3300 चान्चुन 79 जना सबै जित्छु भन्छन् भने जम्मा जित्ने चाहिँ तपाईँको 165 जनाले जित्छ। हेर्नुहोस् यहाँ, अब चाहिँ त हार्ने त 3200 चान्चुनले त हार्छ नि त।
थाहा छ नि।
त्यो 3200 चान्चुन पनि म जित्छु भनेर हिँडेका छन् क्या, चुनावमा सबै जित्छु भनेर हिँड्छन्। तर यिनीहरू चुनावमा त्यो कस्तो हुन्छ भने चुनावमा उठ्न साथै मैले जित्छु कि जस्तो लाग्छ।
भनेपछि एउटा कुरालाई ख्याल दिनु पर्यो राजेश सर, जस्तो व्यक्ति आफन्त होइन लाई भन्दा पनि सही बुझेको देशलाई अब एउटा चाहिँ मोडालिटी दिन सक्ने भिजन मिसन भएको त्यो प्रतिनिधि सभामा एउटा चाहिँ आफ्ना मुद्दाहरू लेख्न सक्ने, जनताका मागहरूलाई मुद्दाहरूलाई चाहिँ एजेन्डा बनाउन सक्ने त्यस्तो व्यक्तिलाई मात्रै देऊ, आफन्त इष्टमित्र नातावाद कृपावाद भनेर भोट नदेऊ भन्न खोजे हो तपाईँले?
मलाई पनि पहिलाको चुनावमा त्यस्तै लाग्थ्यो, होइन? त्यही कारण म त हार्नलाई, हार स्वीकार्नलाई उठेको, हार्नलाई उठेको म। मैले भन्न खोजेको चाहिँ तपाईँको सर्वप्रथम त यो चुनाव भनेको तपाईँको त्यत्रा चाहिँ सबै चिजहरू जलिसकेपछि सर्वोच्च के अरे संसद भवन जल्यो, पछि सांसदहरू सकिए होइन, त्यो ठिक थियो।
सके।
सिंहदरबार जलेपछि मन्त्रीहरू सकिए, त्यो पनि ठिक थियो। राष्ट्रपति भवनमा एट्याक भएपछि त्यहाँ अर्को राज संस्था विकल्प हुन सक्थ्यो सम्भावना, त्यो पनि दृष्टिकोण बजारमा व्याप्त छ। भोलि उनीहरूलाई असन्तुष्ट बनाएर, जसले देश बनायो उनीहरूलाई असन्तुष्ट बनाएर यो चुनाव गरिरहँदाखेरि यो चुनावले निकास दिन्छ भन्ने कुरा म चाहिँ पत्याउन्न भन्ने दृष्टिकोण चाहिँ यहाँ बजारमा व्याप्त छ, बजारको दृष्टिकोण होइन।
होइन केही राष्ट्रिय राजनीतिलाई एउटा निकास दिउँ, पहिला चाहिँ राजनीतिक दलहरू बसेर यसलाई चाहिँ छलफल गरेर एउटा निकास दिउँ, त्यसपछि चुनाव गरौँ भन्ने त आइरहेको छ केही होइन?
त्यही भएर यो लादिएको चुनाव हो। यो चुनाव भनेको सुन्नु न, चुनाव हुनैपर्छ, पर्सि पनि हुनसक्छ, हुन्छ होइन मेरो विचारमा।
हजुर।
अब सबैले सहयोग गर्यो भने हुन्छ, सबैले चुनावमा सहयोग गर्दैन। जापानको चुनावमा 40%ले मात्रै भोट हाल्छ भन्ने छ, नेपालको चुनावमा पनि करिब करिब 50%ले मात्रै भोट हाल्ने हो।
ए पोहोर साल 55%ले दिएको होइन 79मा
अहिले मैले मेरो योजना चाहिँ 60% पुर्याउने हो।
पुर्याउने।
नो भोटको योजना हो मेरो।
हजुर।
अदालतले पनि निर्देशनात्मक आदेश जारी गरेको। नो भोट भनेको मलाई कुनै पनि उम्मेदवार मन परेन बाबा, मलाई कुनै पनि व्यक्ति, कुनै पनि पार्टी मन परेन भनी मैले चाहिँ ललितपुरमा 20 जना उम्मेदवार छन्, पार्टी पनि विभिन्न छन्, त्यो पार्टी पनि मन परेन, उम्मेदवार पनि मन परेन भने मलाई एउटा छुट्टै खाली कोठा चाहियो।
त्यो त राखेन त, निर्वाचन आयोगले त्यो राखेन, वैकल्पिक मतदान केन्द्र राखेन, विदेशीका नागरिकहरूले भोट हाल्ने अप्सन राखेन, त्यो त तपाईँलाई थाहा छ नि।
त्यो बेलामा पनि त्यो सुन्नु न, त्यही त मेरो चाहिँ पहिलाको एजेन्डा पनि के थियो भने अदालतले पनि भनिसकेपछि त्यो नो भोट भन्ने एउटा छुट्टै त्यो एउटा कोठा हुन्छ, त्यो कोठा खाली कोठा हुन्छ, त्यसमा मान्छेले चाहिँ मलाई उम्मेदवार नि मन परेन, मलाई पार्टी पनि मन परेन भनेर भोट हाल्ने अधिकारलाई भन्छ नो भोट।
बक्स राख्नु पर्थ्यो, कोठा राखिनु पर्थ्यो। अनि कसरी 165 जना आउँछन् त त्यो गर्यो भने नेपाली जनताहरू त।
नो भोट। सुन्नु न, मेरो कुरालाई क्लियर हुनु दिनु न। त्यसलाई भन्छ नो भोट राइट्स हो, त्यसलाई भन्छ नो भोट राइट्स। अब अर्को तपाईँको विदेशको नोट चल्ने, विदेशीले भोट हाल्न पाएन, त्यसलाई भन्छ right to vote, Note चल्ने भोट किन नचल्ने भनेर।
Right to vote.
अनि मेरो चाहिँ त्यो नो भोटको अभियन्ता हुँ म, होइन। त्यही कारणले गर्दाखेरि त्यो एउटा कोठा पनि चाहिन्थ्यो। निर्वाचन आयोगलाई पहिला पनि भनेको उसले गर्छु भनेको थियो, यो पालि नि गरेन, अर्को पालि चाहिँ गर्ला कि स्थानीय निर्वाचनलाई दलबिन गराएर जानुपर्छ भनेर पर्सि म फेरि आइहाल्छु।
गरेन। हजुर।
नेपालभरि उठाउँदैछु म सदस्य, अध्यक्ष र नगरपालिकामा। मेरो त चुनावमा अहिले त सन्देश मात्रै, अब चुनावमा नउठिकन त मान्छेले कुरो सुन्दैन। अहिले मैले जनताहरूलाई के कुरा सुनाउँछु भने तपाईँको यो समाचार माध्यमबाट, मिडियाको माध्यमबाट देशैभरिका साथीहरू स्वतन्त्रहरू तयार भएर रहनु होला।
हजुर।
पार्टी छोडेर आउनु पनि मिल्छ। नगरपालिकामा तपाईँको वडामा सदस्य, अध्यक्ष र मेयर, उपमेयरमा मेरो संयोजनमा म देशैभरि 4000 जना जति त मेरो तयार भइसकेको छ, होइन।
हजुर हजुर।
अब 8-10 हजार उम्मेदवार तयार गर्नुपर्ने छ, त्यो अझ आदि उम्मेदवारहरू तयार गरेर म देशैभरि चाहिँ स्वतन्त्रताको स्थानीय निर्वाचन स्वतन्त्र निर्वाचन आयोगलाई गराउनु भन्छु।
दलविहीन बनाउन चाहनुहुन्छ।
गराएन भने पनि हामी चाहिँ टोटल स्वतन्त्रहरू उठेर देशैभरि चाहिँ होइन 75-80% चाहिँ हामी स्वतन्त्रले जिताउँछौँ।
होइन, यहाँले भन्नुभएका उद्देश्यसँग केही पार्टीका घोषणापत्र र पार्टीका एजेन्डासँग पनि मिल्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको एजेन्डामा संविधान संशोधनपछि नो भोट र होइन स्थानीय तह दलविहीन हुनुपर्छ भन्ने उनीहरूले ल्याएको मोडालिटीमा पनि त्यो समावेश छ होइन?
त्यो त मैले कुरा उठाइदिएँ, उनीहरूले ल्याए। अब यो नो भोटको कुरा, राइट टु भोटको कुरा, तपाईँको चाहिँ काठमाडौँबाट राजधानी चाहिँ चितवन सार्न पर्ने कुरा, बागमतीलाई स्वच्छ बनाएर पौडी खेल्न लायक बनाउने कुरा, होइन, त्यही एजेन्डाहरू मेरो एजेन्डाहरूलाई स्थापित गरेर त्यो एजेन्डाहरूलाई विभिन्न पार्टीमा लागू गरून् भनेर नै मेरो उद्देश्य त हो नि, होइन। त्यही उद्देश्यहरू नै यिनीहरूले लागू गर्दैछन्। रेणुले पनि बोल्दैछ, यता रविहरूले बोल्दैछन्, होइन। अझ साकारको एजेन्डाहरू हाम्रो पुष्पराज पुरुषहरूले चाहिँ राप्रपामा बोल्दैछन्, बोलिरहेछन्, अहिले बोलिरहेछन् मेरो एजेन्डा, रेणुले उता बोलिरहेछ।
बोलिरहेछन् हो,
मेरो त सबै चिनाजानी छ नि त, साथीभाइहरू हुन्, होइन।
छ नि होइन? यहाँले नयाँ नयाँ कुराहरूको सिर्जना गर्नुहुन्छ, नेपाल भू राजनीतिलाई कसरी सुधार्ने, नेपालको मातृभूमिलाई कसरी खुसी बनाउने, त्यस्ता खालका एजेन्डा त्यो खाकाहरू तपाईँले चाहिँ रचना गर्नुहुन्छ, तपाईँले ल्याउनुहुन्छ समाजमा होइन, सोसियल मिडियाबाट, त्यसलाई राजनीतिक दलहरूले एजेन्डा बनाउँछन्, लागु गर्छन् होइन?
म त पुरै नयाँ सिर्जना गर्ने हो, त्यो मैले तयार गर्ने हो, जनताबाट लिने हो, नेपालबाट। त्यसलाई अरू जनताले लागू गर्छन्, हो। त्यो मेरो उद्देश्य त्यही।
एउटा कुरो, तपाईँले आज तपाईँको दल छैन होइन, तपाईँको पार्टी छैन, तपाईँको दल छैन, पार्टी छैन, तर तपाईँको उद्देश्यहरूलाई कुनै दलहरूले समावेश गरे, उनीहरूले त्यहाँ आफ्ना पार्टीको एजेन्डा बनाए, त्यो सर्वपक्ष जनताका लागि थियो तपाईँले बनाउँदा पनि, तर उनीहरूले बनाए, ठिक छ, त्योमा तपाईँको विचारधारणा मिल्यो।
आजसम्म एउटा दलको पनि सदस्य नै हो, उनीहरूले गरिदिएपछि मैले गर्नै परेन।
अबको चुनावले निकास देला कि नदेला?
अबको चुनावले तपाईँको निकास दिनलाई अब आउने जुन नयाँहरू अथवा पुरानाहरू अब नमिलिकन त सरकार बन्दैन होला, एकमत त सबैको बहुमत त नआउला, त्यो सबै मिलेर चाहिँ गएर देशलाई चाहिँ रोजगारको अवसरहरू सिर्जना भयो र रोजगारका माध्यमबाट देशलाई शान्त बनाउन सकियो भने यो बेरोजगारका भिडहरू अहिले जताततै भिड देखिन्छ नि, त्यो भिड नमुना साथै आन्दोलन गर्न कोही पनि जाँदैन होइन।
होला। ए
प्रमुख कुरा देशमा रोजगार चाहियो, त्यो रोजगार सिर्जना गर्न सक्यो भने बिस्तारै देश राम्रो हुँदै जान्छ, समृद्ध हुँदै जान्छ।
हजुर।
तर यो देशमा चाहिँ कस्तो भने 2-4 महिना चाहिँ त्यो मिडियामा उचाल्ने, त्यसपछि काम गर्न नसक्ने त्यस्ता खालका नेताहरू उत्पादन हुन्छन्, नयाँ पनि पुराना पनि अल्प भने अनि त्यो गर्न नसक्ने कुराहरू धेरै आशा दिने, अनि आशा दिएपछि जनतालाई फेरि निराश हुन्छन्, अलिअलि गरिरहेको हुन्छ अनि निराश।
राजनीति सिन्डिकेटमा पर्ने अथवा अल्पमतमा पर्ने होइन? हजुर।
त्यही कारणले गर्दाखेरि अनि एउटा शक्ति यो जुन चाहिँ राज संस्थावाला शक्ति छ अनि हिन्दू चाहिँ सभ्यताको जुन 80% साथीहरूको शक्ति छ, त्यो साथीहरूको शक्तिलाई नै काहीँ न काहीँ सम्बोधन भएन भने है यो पछाडिको चुनावहरू अनि यो पुरानोहरूलाई पनि फेरि प्रतिशोध गरेर यिनीहरूलाई पनि बाइपास मात्रै गरेर यिनीहरूलाई भनेर त्यसरी पनि हुँदैन। नयाँ आएपछि नयाँले सबैले लिएर जान सक्नु पऱ्यो नि। त्यसरी चाहिँ संविधान संशोधन गरेर परिमार्जन गरेर
साझा एजेन्डा बनाउनु पर्यो, समान अधिकार दिनु पर्यो सबैलाई होइन?
हो नेपालको एउटा हजुरले भने जस्तै साझा नेपालको एउटा साझा एजेन्डा हुनु पऱ्यो, नेपाली एजेन्डा जो आए पनि त्यो एजेन्डालाई फलो गर्ने।
एजेन्डा फलो गर्ने।
अमेरिकाले पनि त्यही गर्छ, भारतले पनि गर्ने, नेपालमा त गर्दैन।
अब त्यसका लागि त संविधानै संशोधन गर्नुपर्छ होला। अब मानौँ अब निर्वाचित सांसदहरूले होइन, सुन्नु, निर्वाचित सांसदहरू त्यो प्रतिनिधि सभामा गएपछि अब संविधान संशोधनको कुरा होला, संविधानका केही 10-15 वटा विषयवस्तुहरू सच्याउनु पर्ने, त्यसलाई पुनर्लेखन गर्नुपर्ने कुराहरू छ।
संविधान संशोधन त गरिहाल्छ नि, संविधान संशोधन त हुन्छ, जो आए पनि हुन्छ संशोधन चाहिँ, त्यो त संशोधन हुन्छ,
त्यसपछि अहिले जति असन्तुष्ट अभियानहरू छन्, असन्तुष्ट अभियानहरू छन्, जति पार्टी दलहरू छन् होइन, तपाईँहरू जस्ता व्यक्तिहरू हुनुहुन्छ अब यो 2072 को संविधानपछि असन्तुष्ट भनेका तपाईँहरू पनि हुनुहुन्छ।
तिनीहरूलाई पनि राष्ट्रिय राजनीतिमा ल्याउनु पर्यो। हाम्रा मागहरू पनि
यी केही कुराहरूलाई
असन्तुष्ट भन्दा नि सबैलाई मिलाएर लैजाउँ
सुधारेर त्यसलाई चाहिँ एउटा नयाँ मोडालिटीबाट गयो भने समग्र सबै जनता र सबैको सर्वपक्षीय हितका लागि होइन, सबै नागरिकहरूको उद्देश्यलाई त्यहाँ समेटियो भने त्यसले चाहिँ एउटा मूर्त रूप दिएर अब स्थिरताका लागि नयाँ आयामका लागि सरकार बन्ला।
स्थिरताका लागि, समृद्धिका लागि र नेपालवादका लागि क्या होइन।
हजुर।
नेपाली सबै मिलेर चाहिँ तपाईँको विदेशीहरूको त्यो विचारहरू राम्रालाई स्वीकार गर्न सकिन्छ। मूल विचार के हो त होइन, नेपालीहरूको मूल के हो त, त्यो मूलमा जानु पऱ्यो क्या।
ए
नेपालीको मूल भनेको हामी सबैको आपसी मिलेर जाने भाइचारा होइन।
भाइचारा।
सबै मिलेर चाहिँ कसैले कसैलाई चाहिँ अहिले त कस्तो छ भने नयाँले पुरानोलाई हुँदैन भन्ने, पुरानोलाई राजाहरूलाई हुँदैन भन्ने, राजाहरूले फेरि अर्कोलाई हुँदैन भन्ने, त्यसरी भएन क्या। यो तिनटै शक्तिलाई एउटा गोलमेज सम्मेलन जस्तो गरेर अनि वैदेशिक शक्तिहरूलाई पनि शक्ति सन्तुलनको सिद्धान्त तिनीहरूलाई पनि मिलाएर सँगै जानु पऱ्यो क्या।
अनि एउटा कुरो तपाईँले भन्न खोजेको आज प्रश्न रूपमा बुझाउन चाहेँ कि मैले, हाम्रो
सबैजना नदी बन्नु पऱ्यो क्या, खोला कुलो बन्न भएन।
भू राजनीति धर्म संस्कृतिसँग जोडिएको छ, एक अर्कासँग, एक अर्का सम्प्रदायसँग, धर्म र संस्कृतिसँग जोडिएको छ। सबैको एकल उनीहरूलाई सम्बोधन गरियो भने धर्म र संस्कृतिलाई पहिचानलाई लिएर नेपाली संस्कारलाई लिएर अगाडि बढाउन सकियो भने, विदेशी रुल्सलाई फलो नगरेर नेपालभित्रैलाई गर्न सकियो भने सबै खुसी हुने र सबैका लागि सर्वपक्षीय हुने, त्यो चाहिँ राम्रो पक्ष होइन।
त्यही त नेपालको जुन चाहिँ हाम्रो चाहिँ संस्कृति छ, हाम्रो प्रकृति छ होइन, हाम्रो राजनीति आफ्नो सिद्धान्तहरू छ, नेपाल कसरी एकीकरण भयो त्यो सिद्धान्तहरू छ होइन। अनि सबै राजनीतिक शक्तिहरू हामी त कस्तो भने परिवार जस्तो छ नि त, नेपाल त सानो छ, सबै परिवार जस्तो भएर सबैले सबैलाई चिन्छ होइन।
हो।
अनि त्यही कारणले गर्दाखेरि सबै मिलेर जाने राजनीति हो नि यो। प्रतिशोधको राजनीति गरेर एकले अर्कालाई मारेर जलाएर त हुँदैन होइन। अब पुरानाले भ्रष्टाचारी गर्यो भनेर तिनीहरू चोर भए भन्छ नि हाम्रा नेताहरूले।
र यो चुनाव त्यत्तिकै भएको होइन र चुनाव अघिपछिको जस्तो चुनाव पनि होइन भनेर दलहरूले अर्कै अर्कै भाष्यहरू पनि खडा गरेका छन्। तर यो चुनावमा हावाहुरी चल्यो भनेर ठुला ठुला पार्टीहरूले हावाहुरी चल्यो हावाहुरी चल्यो भनेर डराइरहेका पनि छन्। अब नयाँ नयाँ पार्टीहरू पनि देशको राष्ट्रिय राजनीतिमा जाने मूल राजनीति दल बन्ने होडबाजीमा छन् होइन। यतिखेर यो चुनावको माहौलै चाहिँ कस्तो होला, त्यो 22 गतेपछि 23 गतेपछि सुन्नलाई आतुर छन्, कान खोलेर बसेका छन् जनताहरू पनि। आफ्नो चाहिँ क्यान्डिडेटलाई भोट त हाल्छन् ती मतदाताले, त्यसपछि कसले जित्छ त्यो एकदम चासोको रूपमा हेरेको विषय छ है। अब यो अलिकति राजनीतिको एउटा यस्तो चाहिँ एपिसेन्टर बनाएको छ झापा क्षेत्र नम्बर 5 होइन। त्यहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यसपछि नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका चाहिँ बालेन शाहको पनि एक किसिमको चुनावी भिडन्त छ। त्यसै गरी दुईतिर हेऱ्यौँ भने त्यहाँ तपाईँको प्रतिनिधि सभाका चाहिँ सभामुख देवराज घिमिरे हुनुहुन्छ, स्वागत नेपाल त्यहीँ हुनुहुन्छ, अनि हाम्रो चाहिँ प्रोफेसनल डाक्टर युवराज सङ्ग्रौला पनि त्यहीँ हुनुहुन्छ होइन।
स्वतन्त्रमा होइन,
अनि त्यसपछि उपसभामुख इन्दिरा राणा पनि त्यहीँ हुनुहुन्छ। यतातिर चितवनमा हेऱ्यौँ भने सोभिता होइन, रेणु दाहालको त्यहाँ छ। काठमाडौँमै हेरौँ भने काठमाडौँमा पनि तपाईँले देखिरहनु भएको छ कहाँ कहाँ के के छ भन्ने कुरा भने यो एकदमै चासोको रूपमा हेरेको छ।
रविन्द्र मिश्र हाम्रो पुस्तक
समग्र रूपमा एउटा एउटा गरेर म सोध्छु तपाईँलाई, साँच्चीकै झापा क्षेत्र नम्बर 5 अहिले जस्तो चुनावी एउटा चाहिँ एपी सेन्टर चुनावी केन्द्र बनेको छ, चुनावीको महत्त्वपूर्ण राजनीतिको एउटा केन्द्र बनेको छ, त्यहाँ एउटा साँच्चीकै केपी शर्मा ओली योभन्दा अगाडि पनि पटक पटक जितेर आए। कतिपयले भन्छन् अब उहाँलाई नराम्रो पनि देखेका छन्, राम्रो पनि देखेका छन्। कतिपयले भन्छन् देश र राष्ट्र बचाउने हो भने फेरि एकपटक केपी शर्मालाई भोट हाल, नतरी राष्ट्र रहँदैन पनि भनेर भाष्य चलाइरहेछन्।
भन्ने पनि छ, त्यो दृष्टिकोण पनि छ।
अब यता चाहिँ नयाँ दलको पनि अब भर्खरै हाम्रो 2 हप्ता 3 हप्ता अगाडि चाहिँ बालेन शाह रासोपामा प्रवेश गरेर एउटा प्रधानमन्त्री बन्ने घोषणासहित रासोपाले चाहिँ लगेर केपी शर्मा ओलीसँग चाहिँ प्रतिस्पर्धाको रूपमा चाहिँ उम्मेदवारी उठाइदिएको छ। बालेन शाह पनि देश दौडानको गतिमा हुनुहुन्छ। उहाँका त्यहाँका मौलिक संस्कार, मौलिक रहनसहन, मौलिक विषयवस्तुलाई उठाएर चर्चामा आइरहनु भएको छ। त्यसलाई पुराना दलहरूले राजनीतिक हावाहुरी भनिरहेछन् होइन।
अहिलेको चर्चित व्यक्तित्व।
भने अब यो त्यो एपी सेन्टर झापा 5 म फ्याक्ट्री भन्नुहोस् त, त्यहाँ कसले जित्ला त्यहाँको? हुन त तपाईँ त जज त होइन है, त्यहाँको मतदाताले तपाईँले हेर्नु भएको छ नि त समय सोसल सञ्जाल, त्यहाँ हेर्दाखेरि तपाईँले को आइदिए राम्रो भन्ने छ। अर्को कुरो त्यहाँ कसले जित्ला, कसको मतमा जनताको आक्रोश त्यो देख्नुहुन्छ त्यहाँ मतदाताको त्यो घर दैलोबाट।
अब हजुरले भने जस्तै दृष्टिकोण विभिन्न छन्। हजुरले भने जस्तै देशै नरहने हो कि भनेर चाहिँ केपी ओलीको पक्षमा पनि छन्, चुच्चे नक्साको कारणले यो आन्दोलन भयो भन्ने दृष्टिकोण पनि छ। र अर्को कुरो अब यो बुढो मान्छे डेट एक्सपायर औषधि कति बसिरहेको यो चाहिने भन्दा बढी होइन, यत्रा चाहिँ 30औँ 35औँ वर्ष किन बसिरह, नयाँलाई दिनुपर्छ होइन भनेर चाहिँ अहिले नयाँहरू त नयाँ हुनमा लाग्छ नि त होइन। बालेन भन्ने आयो भने केही हुन्छ कि, उसको चाहिँ भिजन छ, मिसन छ, अब चाहिँ नयाँ व्यक्ति छ, 35-40 वर्षको केटा केही गर्ला कि, नयाँलाई मौका दिनुपर्छ भन्नेहरूको लहर पनि असाध्यै बढेको छ होइन। हुन त उहाँ पनि फेरि अब मेयर 4 वर्ष छोडेर जानुभयो, जानु नहुने थियो भन्ने विचारहरू पनि छ। अब त्यहाँ रञ्जित तामाङहरू छन्, अर्का स्वतन्त्र व्यक्तिहरू होलान् होइन। तर संसदीय चुनावमा प्रधानमन्त्रीको लागि भनेर जानु चाहिँ अलिक खराब कुरा हो, चाहे जोसुकै गए पनि।
ए
तर अब पुरानाहरूले त्यही जगलाई कायम गर्न खोज्छन्, घर छोड्न त खोज्दैन नि बाउआमाले।
हजुर,
छोरीलाई जिम्मा दिएर के गर्छ के गर्छ बिगार्छ भनेर बाउआमाले घर छोड्न खोज्दैन। अनि त्यो धेरै त्यो च्यापिरहनु पनि ठिक होइन होइन।
हजुर, होइन,
उही बेला त्यो केपी ओलीले छोडिदिए भए कुरै सिद्धिएको थियो, त्यसमा आन्दोलनै हुन्थेन पनि होला।
यसरी।
अब चाहिँ नयाँ पुस्तालाई चाहिन्छ भने नयाँ पुस्ताहरू पनि लागिरहेछन्। अब मैले फ्याट्टै भन्ने स्थिति चाहिँ अब तपाईँको
अनि तपाईँले देख्नुभयो नि घर दैलो हेर्नुभयो, दुवै सबैको हेरिरहनु भएको छ, सोसियल मिडियामा आइरहेछ।
दुवैको उस्तै छ। सामाजिक सञ्जालमा बालेनको बढी छ, अब त्यहाँको चाहिँ फेरि केपीको बढी छ भन्छ। अब त्यो दुई उनीहरूको मात्रै नभने अरू पनि छन् त उम्मेदवार होइन।
तपाईँको साझा दृष्टिकोण कि तपाईँले साँच्चै त्यहाँ कसले जितेर आयो भने?
मेरो साझा दृष्टिकोणमा चाहिँ अब पुराना त हुँदैन, हेर्नुहोस् है, पुराना त हुँदैन।
हजुर, पुरानो
अब नयाँबाट पनि पार लाग्ला जस्तो चाहिँ मलाई त्यति साह्रो देखिसकेको छैन। अब जनताको मतदाताले के गर्छन्, पुराना नयाँ जेसुकै गरून् त्यो जनताको जिम्मेवारी भयो।
तपाईँ एकपल्ट भन्नुहोस्, जेनजी आन्दोलनपछि
तर मलाई चाहिँ कतिजना उम्मेदवार छन् त्यो मध्ये चाहिँ सबभन्दा जसले चाहिँ कमले मत ल्याएर हार्यो होइन, त्यसप्रति मेरो सहानुभूति छ र त्यो मान्छेहरूलाई चाहिँ कलेक्ट गरेर भोलि यिनीहरूले चाहिँ देश चलाउन सकेन, बालेन आए पनि केपी आए पनि अब सकेसम्म त नयाँ आयो हुन्थ्यो भन्ने चाहना होला मान्छेहरूलाई।
यदि नयाँ आएर पनि केही गर्न सकेन भने?
सकेन भने सबभन्दा त्यो हार्ने उम्मेदवार छ नि, 19-20 जना कतिजना छन्, त्यो सबभन्दा एक नम्बरको हार्ने उम्मेदवार छ नि, त्यो उम्मेदवारहरू देशैभरिकालाई ल्याएर सङ्गठन बनाएर मैले चाहिँ यो देशको नेतृत्व गर्छु।
हजुर हजुर हजुर, तपाईँले त्यो लक्ष्य राख्नु भएको छ।
सबभन्दा एक नम्बरमा हार्ने, एक नम्बरमा जित्नेले देश अहिलेसम्म बनाएन, अब एक नम्बरमा हार्ने हार्नेलाई ल्याएर मैले सङ्गठन बनाएर अनि यो देशलाई हार्नेहरूले चलाउँछ, जित्नेहरूले सक्दैन अब चलाउनु।
ए एक नम्बरमा हार्ने हो र?
हो, त्यही नै मेरो चाहिँ त्यो गर्ने नै मैले त्यही हो।
त्यो सम्भव छ त?
I am possible, impossible भन्छ मान्छेहरूले, मैले चाहिँ I am possible भन्ने गरेको छु। असम्भवमा सम्भव देख्छु मैले।
भनेपछि जहाँ अल्पमतमा परेका उम्मेदवारहरू छन् तिनीहरू यथार्थपरक हुन्छन्, उनीहरू बुझेका हुन्छन्, समाज चिनेका हुन्छन्, तिनीहरूलाई ल्याएर अगाडि बढायो, सङ्गठित रूपमा अगाडि बढ्नुभयो भने एउटा चाहिँ निकास दिन सकिन्छ, त्यसले पनि एउटा खबरदारी गर्न सकिन्छ अब बन्ने राजनीतिलाई भन्ने हो।
देश बनाउँछु, देश बनाउँछु, हो, देश बनाउँछु भनेर चाहिँ आफ्नो घर बनाउनेहरूले देश बनाउँदैन, होइन?
हजुर,
राजनीतिमा सधैँ लिसो टाँसिया जस्तो टाँसिने बुढाहरूले देश बनाउँदैन। राजनीतिमा तपाईँको 5 वर्षमा भोट दिइसकेको मान्छे 4 वर्षमा छोड्नेहरूले देश बनाउँदैन।
अब एकपल्ट हामी
हामी जस्तो चाहिँ हार्नेहरूले, चुनावमा भागै नलिनेहरूले अबको चाहिँ यो निर्वाचनपछि देश बनाउँछ। त्यसको सङ्गठनको निर्माण मैले गर्छु, गरिरहेको छु।
एकदम राम्रो, तपाईँको राम्रो धारणा राधे सर।
तर देश बनाउँछु, सबैलाई प्रतिशोधको राजनीति म गर्दिनँ, तर मतदाताको उसलाई चाहिँ म मान्छु, संविधानमै मानेर जाने।
अब म तपाईँलाई राधे सर, म तपाईँलाई अब अलिकति नेपाली काङ्ग्रेसको कुरातिर पनि गएँ। नेपाली काङ्ग्रेस जसरी सुधारिएर युवा शक्तिसहितको नयाँ नेतृत्वसहितको नेपाली काङ्ग्रेस बनेको छ नि, संस्थापकहरू त अहिलेको नयाँ शक्तिसँग चाहिँ उनीहरू रुष्ट छन्, आफ्नै काङ्ग्रेसका उम्मेदवारहरूलाई उनीहरूले आरोप प्रत्यारोप गरिरहेको, आफ्नै क्षेत्रमा गाली गरिरहेको, त्यस्तो त्यस्तो भेटाइरहेछौँ। काठमाडौँ क्षेत्र नम्बर 1 देखि लिएर देशैभरि संस्थापकहरू अब अहिले निरीह भएर बसेको अवस्था छ, केही त विदेश पलायन हुने भन्ने कुराहरू पनि आइरहेछ होइन?
सिङ्गापुर गएर पनि भन्छन् कहाँ डडेलधुरामा भोटै हाल्नु नजाने रे, भोट ल नो भोटको अभियान, मेरो अभियानमा आउनुभयो शेरबहादुरजी आज जति पनि नो भोटका छन् नि, जतिले पनि निर्वाचनमा भोट हाल्दैन नि, निर्वाचनको बहिष्कार पनि गर्दैन, विरोध पनि गर्दैन, न्युट्रलमा बसेर जसले भोट हाल्दैन नि, भोट हाल्न जाँदाखेरि पनि चिन्हमा हाल्दैन मेरो मान्छेहरूले, चिन्हको पछाडि छ नि भोटै हाल्ने रहर हुनेहरूले चिन्हको पछाडि गएर त्यो खाली हुन्छ नि, त्यो खालीमा गएर स्वस्तिक छाप हान्छ।
आउनुभयो है? हजुर। त्यो त भन्नु भएन नि, निर्वाचन आयोगको मापदण्ड क्षेत्र विरुद्ध
होइन, मापदण्ड होइन, त्यो जनताको अधिकार हुन्छ।
हो, त्यसो गर्न मिल्ला र, त्यो भन्न मिल्ला र?
होइन, मैले भने होइन, त्यसरी हाल्ने भन्ने चाहिँ हल्ला छ क्या सबैको जनदृष्टिकोण त्यही नै छ, त्यही गर्छन्।
हो, त्यो त एउटा मतदाताले दिने भोटले पनि धेरै ठुलो महत्त्व राख्छ नि,
त्यो भनेको नो भोट छ नि, नो भोटको कोलम भएन नि त, त्यही भएर निर्वाचन आयोगले चाहिँ ठुलो कोलम बनाइदिएको भनेर हामीले सम्झेका छौँ। मैले त्यसरी ल्याएको छु।
हो, ब्याकग्राउन्डमा, ब्याक साइडमा
हो, सानो कोलम बनाइदिन्छु भनेर मान्नु भएन, ब्याक साइडको त्यो चाहिँ नो भोटको कोलम हो भनेर हामी सम्झ्यौँ।
देशैभरिका मतदाताले त्यो गर्यो भने चाहिँ राधे खड्कालाई त सङ्कट पर्ला।
कसरी सङ्कट पर्छ? 60% त्यो हुनासाथै राधे खड्काले देश चलाउँछ, राधे खड्का प्रधानमन्त्री हुन्छ, यो मन्त्री सन्त्री हुँदैन। अस्तिको जेनजीको पनि लाउनुहोस् किस्तीमा भनेर मन्त्री दिन आएको थिएँ, लिन,
होइन, योभन्दा अगाडि नभएको भने निर्वाचन आयोगले 2080 साल पुस कति गते आफ्नो एउटा एजेन्डा सहित उसले एउटा खाका तयार पारेको थियो।
त्यो ब्लड ब्याथमा आइनँ,
निर्वाचन आयोगका होइन आयुक्तहरू, त्यहाँका कर्मचारीहरू, प्रवक्ताहरूलाई होटल याका नीतिमा कार्यक्रम राखेर पत्रकारहरूलाई राखेर त्यहाँ एक किसिमको चाहिँ अब हामीले बनाउने निर्वाचन प्रणालीको यो मोडालिटी र उम्मेदवारहरूलाई यो क्राइटेरिया भनेर बनाउनु भएको थियो।
त्यो छ।
तर संसदसम्म पुग्यो, तर संसदमा छलफल भएन, त्यो विधेयक बन्न सकेन। निर्वाचन आयोगले त एक किसिमको त्यो खाका तयार पारेको थियो, तर आज दलहरूले नै आफूलाई सङ्कट पर्ने भएका हुनाले त्यसलाई चाहिँ निर्वाचन आयोगको जुन तयारी थियो त्यसलाई चाहिँ उनीहरूले गर्दैनन्।
निर्वाचन आयोगको नियम हुन्छ, दलहरू सबै आउट हुन्थे, दलहरू सबै आउट भइहाल्छ त्यो भनेपछि।
आज त्यो गरेको भए नेपालमा यो विध्वंस, यो जेनजी आन्दोलन हुने थिएन, तर निर्वाचन आयोगले गराएको थियो, त्यो हामी त्यहाँ सरी थियौँ है।
ए शान्ति हुँदै हुन्थेन, हुँदै हुन्थेन, गरेन। कुरा चाहिँ आयो, नेताहरूले मानेन कि नो भोट राइट र राइट टु भोटको कुराहरू।
तर अब यो एउटा कुरो के भने अब राष्ट्रिय राजनीतिलाई, नेपालको भू राजनीतिलाई एउटा
तर संविधानमा परिमार्जन गर्नुपर्छ भनेर हामीले यो कुरा गरेको। संविधानमा परिमार्जन गर्ने कुरै यही त हो नि।
नेपालको भू राजनीतिलाई सहज रूपमा विगत व्यक्तित्वहरूले सबै नेपालका चाहिँ भू राजनीतिलाई चिनेका व्यक्तिहरूले समाजलाई, आफ्ना क्षेत्रलाई कसरी अगाडि बढाउनु पर्छ भनेर एउटा अगाडि बढाउने मोडालिटी पनि निर्वाचन हो होइन। अब यसलाई अब आफ्नो आफ्नो दृष्टिकोण हो, तपाईँले त्यो दृष्टिकोण राख्नुभयो, तपाईँको स्वतन्त्र अभिव्यक्ति पनि राख्न पाउने अधिकार पनि भयो।
त्यो भनेको संविधानलाई परिमार्जन गर्दा त्यसरी जाउँ भन्ने हो नि, यो विरोध होइन, यो त सुझाव हो नि।
तर अब जे भनौँ, अब यो समय आसन्न चुनावपछि आउने प्रतिनिधिहरूले यदि संसदमा गएर संविधान पुनर्लेखन गरे होइन, त्यसलाई संशोधन गरे भने आउने नयाँ मोडालिटीले चाहिँ देशलाई अगाडि बढाउने छ भन्ने हाम्रो अपेक्षा पनि छ। र अब यो अर्को कुरा जोडौँ, अब तपाईँ एउटा काठमाडौँ ललितपुर 3 नम्बरमा बस्ने, बसोबास गर्ने यहाँको स्थायी होइन लोकलवासी भनौँ, यहाँ तपाईँ अब आफै पनि उम्मेदवार हो, तर यहाँको व्यवसायी रूपमा चितवनमा पनि केही व्यवसायहरू छ, त्यहाँ पनि तपाईँहरूको होटेल सोटेल यताउता छ, चितवनमा पनि यहाँको जोडिन्छ होइन, आफ्नो व्यवसायिक रूपमा जोडिन्छ नि त चितवन।
हजुर हजुर
चितवनको यतिखेरको माहौल यहाँले कसरी देख्नु भएको छ?
हजुर।
सोभिता पनि छिन्, रेणु पनि छिन् प्रतिस्पर्धाको रूपमा, त्यसलाई कसरी हेर्नु भएको?
अब चितवनको बिचरा अब त्यो रेणुले त अब मलाई त्यो सबभन्दा मन नपर्ने पार्टीमा पर्छ त्यो, पर्न चाहिँ त्यो पार्टी होइन, तर व्यक्तिगत रूपमा फेरि सबभन्दा त्यो मान्छे मनपर्छ कि मैले चिन्जान चाहिँ त्यति धेरै त छैन, अलिअलि हो होइन, तर उसले त्यो गरेको विकास के होइन?
ए व्यक्तिगत रूपमा भनौँ न, रेणुले गरेको विकासलाई। हजुर हजुर हजुर
त्यो भरत, तपाईँ पनि हजुरको शुभ नाम पनि भरत, मलाई ठ्याक्कै याद आयो अरे। त्यो भरत ताल भन्ने एउटा बनाएको छ क्या यहाँ तराईमा, भरत भन्ने थापा भन्ने माओवादीको मेयर हो क्या।
हजुर हजुर
त्यो पार्टी मलाई मन परोस् नपरोस्, त्यो व्यक्तिले त्यत्रो चाहिँ पर्यावरणलाई चेन्ज गर्ने, तपाईँको चाहिँ भारतको बिहारसम्म असर पऱ्यो पऱ्यो, त्यस्तो राम्रो चिज त्यो पोखरी मानव निर्मित तलाउ समुद्र जस्तो बनाइदिएछ होइन।
त्यहाँ हजुर
त्यो मान्छे पछि भ्रष्टाचारीमा पऱ्यो भन्छन्, त्यस्तो मान्छेको मलाई सबभन्दा मनपर्ने मान्छे, चाहे भ्रष्टाचारीमा परोस् जे गरोस्, नेपालको सबभन्दा अब्बल मेयर भनेर म त्यो मान्छेलाई चिन्छु होइन।
ए हजुर
त्यसपछि अर्को मेयर भनेको मलाई चितवनको भरत के अरे हाम्रो अहिले भनेको रेणु दाहाललाई कति राम्रो काम गरेको छ त्यहाँ, यस्तो राम्रो गरेको छ कि चितवनलाई मैले तपाईँले राजधानी चितवनमा सार्नुपर्छ भन्ने व्यक्ति म, उहाँले त्यो स्वीकार गरेर अस्ति भर्खर भनिसक्नुभयो होइन।
रेणु दाहाल हजुर तपाईँले त्यो सल्लाह दिनुभयो तपाईँले हो।
अनि तपाईँले भनिसकेपछि अब त्यो राजधानी सार्यो भने यहाँ पनि कङ्क्रिटको जङ्गल हुँदैन, यहाँ पनि चाहिँ यो गन्जागोल हुँदैन, चितवन पनि बिग्रिँदैन क्या काठमाडौँ जस्तो भयो।
बिग्रिएन हो हो
त्यो त्यहाँ विकास गरेको छ। अब त्यहाँ चाहिँ विकास गरेर अब उहाँको चाहिँ त्यो लामिछानेजीको उहाँको चाहिँ त्यो नगरपालिका एउटै क्षेत्र हो नि त रवि लामिछाने, तर रवि लामिछानेजीको चाहिँ अब अहिलेको हुइमा आयो, त्यही कारण खास वास्तवमा उठ्नुपर्ने मान्छे उहाँ त्यहाँ हो होइन, तर माडीतिर जानुभएको छ क्या उहाँ होइन।
ए ए
उहाँ चाहिँ 2मा नउठेर 3मा जानुभएको छ क्या, 2मा हो नि त मेयर, महानगरपालिकाको मेयर त उहाँ। त्यो अब रवि लामिछानेको अलिक क्रेज भएको कारण गर्न त रवि लामिछानेले के गरेको छ र, कुनै विकास निर्माण काम गर्ने चान्स पनि पाएन, गरे पनि छैन होइन।
गरेको छैन।
उसले त
राजनीतिक सिन्डिकेटमा परे, ठुला दलहरूसँग च्यापमा परे होइन।
9 वर्ष त उसले गरेको छ, त्यत्रो विकास गर्ने मान्छे आखिर चाहिँ माडीमा जानु परेको छ। अनि माडीमा गएर चाहिँ तपाईँको अब त्यो सोभिता त एक किसिमको टुरिस्टै हो नि त्यहाँ होइन र, काठमाडौँमा पनि देखायो हो हामीले गरे नगरे।
त्यसो देखा
अब उनको छ विद्वता छ, नयाँ मान्छे आउनुपर्छ, तर चाहिँ त्यहाँ चाहिँ पहिला फेरि त्यो विक्रम पाण्डेले जिते हो है, फेरि राप्रपाले, यो पनि याद गर्नुपर्छ तपाईँले।
छ।
त्यहाँ राप्रपाले जितेको ठाउँ हो। अब चाहिँ रेणु पनि गएको छ, सोभिता पनि गएको छ, त्यहाँ तिनटैको कम्पिटिसन छ होइन। अब चाहिँ त्यहाँ राप्रपा आउँछ भन्ने पनि छन्, लहरले गर्दाखेरि घन्टी आउँछ भन्ने पनि छन्, तर विकास प्रेमीहरूले फेरि रेणु आयो भने चाहिँ विकास सबभन्दा राम्रो हुन्छ, उसले पार्टीगत हिसाबमा होइन व्यक्तिगत हिसाबमा चाहिँ उसले राम्रो गर्छ, प्रुफ गरिसकेका मान्छे हो नि त।
ठिक छ। अब राधे सर, अब यो एकदम महत्त्वको रूपमा यतिखेरको यो आसन्न चुनावलाई हेरिरहेछ। सम्भवतः नेपाली जनता, नेपाली मतदाताहरूले आफ्नो स्वविवेक प्रयोग गरेर राम्रो उम्मेदवारलाई छानुन् र अब जेनजीहरू आएर फेरि देश जलाउने अवस्था नआओस्, विभिन्न कल कारखाना होइन उद्योग धन्दाहरू स्थापना हुन्, नेपालको राम्रो चाहिँ एउटा पहिचानसहितको विश्वमा प्रशंसा चलोस्, त्यो अपेक्षासहित नेपाल अगाडि बढ्नुपर्छ। अब पुराना नेताहरू, पुराना पार्टीका नेताहरूलाई चाहिँ एउटा सल्लाहकारको रूपमा राखेर नयाँ नेतृत्वसहितको युवापन्थीले देश चलाउने चाहिँ अग्रसरता बढ्ने एउटा चाहिँ मतदाताहरूले त्यस्ता उम्मेदवारलाई छान्नुपर्छ भन्ने
हो बिग्रिन लाग्यो भने त्यो लट्ठी चिन्ह लिएर आएको थियो पहिला बालेन्द्र शाह, बिग्रिन लाग्यो भने त्यो पुरानो सल्लाहकार बसेर बिग्रिन लाग्यो भने लट्ठीले हान्नु पऱ्यो के, हो कि नबिग्री भनेर उसको लट्ठी उसलाई हान्नु पऱ्यो, बिग्रिन दिनु भएन, आउन त दिनुपर्छ।
हान्नु पर्यो होइन, हान्नु पर्यो। समग्र अब नेपाल त्यही कारणले गर्दा समग्र नेपालभरिको एउटा चाहिँ युवामय चाहिँ नेतृत्वको होइन राष्ट्रिय राजनीतिमा युवाहरूको एउटा चाहिँ ठुलो नेतृत्व होस् र देशले चिन्तन मन्थन र भू राजनीतिलाई परिवर्तन गर्ने खालको ऊर्जा दिने खालको एउटा कामको परिणाम गरेर जनतालाई देखाउन् होइन, देखाउन्।
देश बचाउने राजनीति हुनु पऱ्यो, त्यसपछि हँसाउने हो नि।
त्यो अपेक्षामा तपाईँ पनि, म पनि होइन, सबै आम नागरिकहरू पनि सबै छौँ।
हजुर हामी सबै वास्तविकतामा सबै हामी त्यही हो। अब कुनै कुनै अवसरवादीहरूले चाहिँ कतै देशै विघटन गर्लान् कि भन्ने चाहिँ राष्ट्रिय चासो चाहिँ अहिले देशमा व्यापक बढेको छ होइन।
छ हजुर।
त्यो राष्ट्रिय चासोमा चाहिँ त्यो व्यापकता झन् बढेको राम्रो, किनभने त्यसमा त एउटा चाहिँ अवेरनेस भयो नि त, मान्छेहरू चेतना भयो नि त, ओहो हामी यसो गर्न हुने रहेछ, सिंहदरबार जलाउनु हुने रहेछ कि रहन्छ, त्यहाँ युवाहरू मार्न हुने रहन्छ कि रहेछ कि रहन्छ, सरकारलाई पनि त्यो लेसन भयो। त्यो तिन कुनेमा दुईजना मार्दाखेरि नै विदेशमा भए चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, चाहे जोसुकैले गरे आन्दोलन होस् या दुर्गा प्रसाईले गरे होइन।
गल्ती थुप्रै भयो है। हिजोका राजनीतिक दलहरूले आफूलाई सर्वैसर्वमान मानी होइन,
अनि अधिनायकवादी चरित्र देखाउनु हुँदैन, राष्ट्रवादी चरित्रले भए पनि अधिनायकवादी चरित्र चाहिँ देखाउनु भएन।
क्षतिको आत्मशरण अथवा आत्मसात गरेर क्षतिको चाहिँ त्यो आफूले श्रेय लिएनन् होइन, त्यसको भागीदार लिएनन्, जसले गरे पनि जिम्मेवारी लिएनन्।
जिम्मेवारी कसले लियो त? ल हेर्नुहोस् त, अहिले चाहिँ आन्दोलन पछि धर यिनीहरू नयाँहरूले जिम्मेवारी लियो कि त्यो चाहिँ पुरानो चाहिँ सरकारमा बस्नेहरूले जिम्मेवारी चाहिँ कोही पनि नलिने, युवा मार्न पाइन्छ यो देशमा, त्यही कारण हो मेरो उम्मेदवारी। यो नयाँ पनि खराब छ, यो पुरानो पनि खराब छ, यी दुइटैलाई सुधार मार्गमा लाने राधे खड्काको उम्मेदवारी त्यही भएर हो। राधे खड्कालाई भोट नहाल्नु, 0 भोट।
यो जिरो भोटबाटै संसारमा रेकर्ड हुन्छ, वर्ल्ड रेकर्ड। वर्ल्ड रेकर्ड भएपछि सबैले चाहिँ यो कुराहरू सन्देशहरू सुन्छ, मेरो कुरा चाहिँ सबैले सुन्छ। सुनिसकेपछि सबैलाई मिलाएर लाने अन्तिम विकल्प राधे खड्कै हो। तपाईँ ढुक्क हुनुहोस्, राधे खड्का बिना, राधे खड्का व्यक्ति होइन, राधे खड्काको योजना एजेन्डा बिना यो देश चल्दैन। अहिलेसम्म चलेको पनि छैन। सबैले तपाईँलाई के ढाँट्ने, अहिलेसम्म मैले बोकेका विचारहरू नै बोक्छु, किनभने म जनताको विचार बोकेको छु नि त। 75 77 जिल्ला बनाएँ, 75वटै जिल्लामा सेवा गरेको छु बाबा। त्यहाँका जनताहरूको कुरा त मैले नाडी छामेको छु होइन। भोकालाई भोजन, नाङ्गालाई चाहिँ लुगा, औषधि नभएकालाई औषधि होइन दिएर त्यसरी चाहिँ देशको नाडी छामेको, जनताको नाडी छामेको मैले, मेरो टिमले होइन। तपाईँको अबको निर्वाचनपछि पनि यहाँ चाहिँ अशान्ति भयो भने होइन, नेतृत्व गर्ने मैले नै हो, संयोजन गर्ने मैले नै हो।
हो।
तपाईँको त्यहाँभित्र फेरि मैले एउटा राम्रो नेता खोज्छु, म आफै चाहिँ पदमा जान्न के, म जनताको ट्याक्सको तलब खान्न क्या म, बुझ्नु भएन?
हस्, आज यो आसन्न निर्वाचन, नेपालका राजनीतिक दल समग्रमा भनौँ नेपालको भू राजनीति अबको परिवर्तनको बाटो कता जान्छ, त्यो मार्गदर्शन कता हुन्छ र अबको प्रधानमन्त्री को हुन्छ भन्ने प्रश्नलाई अन्त्यमा राखेर बिट मारौँ।
म जनताको ट्याक्सको तलब खान्न, त्यही कारणले म त्यसरी जान्छु। अबको जोसुकै
अबको प्रधानमन्त्री को हुनु पर्ला, को भँदा राम्रो होला, के लाग्छ?
अबको प्रधानमन्त्रीले, अब प्रधानमन्त्रीले देश बनाउनु भयो, अहिलेसम्म कतिवटा प्रधानमन्त्री भइसक्यो खोइ, अब औँलामा गन्नलाई पनि मलाई थाहा छैन, ठ्याक्कै यतिवटा भन्ने थाहा छैन होइन।
कामै गरेपछि कामको मूल्याङ्कनले त्यो जनताले होइन
अब बालेन भए पनि, अब तपाईँको अर्को के गगन भए पनि, केपी भए पनि, अब भोलि केपी आएर मन्त्री भयो भने अस्तिको आन्दोलन के मतलब भयो होइन। त्यो गगन आएर भयो भने चाहिँ तपाईँको चाहिँ अब खोइ आफ्नै पार्टी नै चाहिँ मिलाएर लान सकेको छैन फेरि। अब बालेन आयो भने अस्ति फेरि प्रदेश चाहिन्न भन्थ्यो, दौडेर गएर जनकपुरमा प्रदेश चाहिन्छ भनेको छ। फेरि यत्र सिंहदरबार जलाउने यही हो, स्कुलको चाहिँ ड्रेसमा मान्छे बोलाउने पनि भनेको छ। अब प्रधानमन्त्रीले होइन कि यिनीहरू सबै मिलेर चाहिँ त्यो राज संस्थावादीलाई पनि, त्यो तपाईँको वैदेशिक शक्तिहरूलाई पनि सन्तुलनमा लिएर नयाँ पुरानो सबै मिलेर चाहिँ राष्ट्रिय एजेन्डा सर्वपक्षीय सरकार बनाएर, अनि राष्ट्रिय यो सरकारपछि पनि अहिले चुनावभन्दा अगाडि गऱ्यो भने सर्वपक्षीय त्यो पनि राम्रो भयो, नभए चाहिँ चुनावपछि पनि तपाईँको चाहिँ सर्वपक्षीय चाहिँ सबैलाई सल्लाह गरेर फेरि एउटा चाहिँ खाका, राष्ट्रिय खाका कोरेर बाले नै आए पनि जो आए पनि, रवि नै आए पनि जो आए पनि गयो भएन,
निकास दिनुपर्छ। होइन। हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यसरी जाउँ न।
आम दर्शकहरूले पनि यतिखेरसम्म बसेर हेरिदिनु भयो होइन, जहाँ जहाँबाट आफ्ना दर्शकहरूले यो विषयवस्तुलाई यतिखेरसम्म मन पराएर बसिदिनु भयो उहाँको धारणाप्रति ललितपुर क्षेत्र नम्बर 3 का स्वतन्त्र उम्मेदवार राधे खड्काको यो सबै भनाइप्रति हाम्रा आम दर्शकले अहिलेसम्म हेर्नुभयो, त्योप्रति आफ्ना प्रतिक्रियाहरू केही दिन इच्छा लागे कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु।
यी कोही पनि आएन भने चाहिँ म आउँछु फेरि, तपाईँ चिन्ता नगर्नु, हामी आउँछौँ।
समय दिनुभयो त्यसका लागि यहाँको आसन्न चुनावमा यहाँका जनताले यहाँलाई भारी मतका साथ जिताउन् भन्दै
भोटै माया छैन, मैले हजुरले पनि भोट नमागिदिनु न मलाई, यहाँ तरिका
नै आजको कार्यक्रम यही बन्द गरेँ।
मलाई भोट नदिनु होला, म जिरो मत अभियानको म आफैले आफैलाई भोट हाल्दिनँ। आजसम्म तपाईँले जसले जसलाई भोट हाल्नुभयो, आश गरेर हाल्नुभयो, कसैले पनि निकास दिएन। त्यही कारणले तपाईँले जित्ने भन्दा हार्नेलाई भोट दिनुहोस् बरु, अथवा भोटै नदिनुहोस्, त्यो तपाईँको अधिकारको कुरा हो, दिए दिनुहोस् नदिए नदिनुहोस्। तर आजसम्म तपाईँले चोरहरू दिएको मैले भने होइन, सबै चाहिँ भ्रष्टहरूलाई चोरहरूलाई पर्यो भन्छन्। कतै तपाईँले दिएको भोट अब फेरि होइन तपाईँको चाहिँ नयाँ भन्ने के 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 भन्ने भन्दा भन्दा डाँकालाई पर्ला। त्यही कारणले गर्दा सकेसम्म चाहिँ भोटै दिएन भने तपाईँ दोषै भएन होइन। अब तपाईँको चाहिँ बहिष्कार गर्नु भन्यो भने फेरि च्याप समातेर लाला। त्यही कारणले गर्दाखेरि भोटै दिनुभयो भने पनि असल र कुशल मान्छेलाई दिनु, जित र हारको पक्षमा तपाईँ नलाग्नु।
सही मान्छेलाई तपाईँले आफ्नो भोट दिनु होला होइन?
हारे पनि जिते पनि सही मान्छेलाई दिनुहोस् होइन।
हस् हस्, धन्यवाद।
जितेर भ्रष्टाचार गर्नेलाई तपाईँले नदिनुहोस् है, देश विकास गर्नेलाई दिनुहोस्।
हस्, धन्यवाद, नमस्कार।